प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनियाँ तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चुनौती मात्रै दिनु भएन, धम्की दिनुभयो, मार्गदर्शन पनि दिनु होला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो भयो भने एउटा कुरा गरौँ न त। उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो,